हेलो एभ्रिवान, आजको भिडियोमा हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको इलिप्सबाट चाहिँ इक्जाममा सोधिने एकदमै इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो कन्डिसन अफ टेन्जेन्ट, एउटा लाइन दिएको हुन्छ, त्यो चाहिँ टेन्जेन्ट हुने कन्डिसन निकाल भनेर भनेको हुन्छ। अनि त्यो मध्ये एउटा क्वेसन चाहिँ आउँछ इलिप्सबाट कि त टेन्जेन्ट हुने कन्डिसन देखाऊ भनेर आएको हुन्छ, होइन भने एउटा क्वेसन हाम्रो इम्पोर्टेन्ट भनेको अर्को standard equation of ellipse prove गर भनेर सोधेको हुन्छ, नभए इक्वेसन अफ इलिप्स दिएको हुन्छ, त्यहाँबाट हाम्रो भर्टिसेस, फोसाई, यस्तो फोकसहरू निकाल भनेर चाहिँ क्वेसन सोधिराखेको हुन्छ है। यही दुई तिनवटा क्वेसनहरू हो, यही हो रिपिट हुने चाहिँ है। आजको हाम्रो क्वेसन भनेको चाहिँ हाम्रो टेन्जेन्टको कन्डिसन सो गर्नुपर्नेछ है त। ल, find the condition that the line LX plus MY plus N equal to 0 may touch the ellipse, इलिप्सको equation दियो। Also find the point of contact. May touch the ellipse भनेको पनि यो लाइन चाहिँ टेन्जेन्ट हुने कन्डिसन नै भनेको हो। टच गर्नु भनेको पनि टेन्जेन्ट हुनु नै हो नि त होइन, इलिप्समा टच गर्नु भनेको। जस्तै एउटा इलिप्स छ भने, एउटा इलिप्स छ मानौँ, यसरी कुनै पनि लाइनले यसरी इलिप्सलाई टच गर्यो भने यो जुन लाइन हो यो त इलिप्सको लागि टेन्जेन्ट हुने हो होइन। कुनै एउटा पोइन्टमा टच गर्नु पर्यो, धेरै ठाउँमा टच गर्यो भने त्यसले क्रस गरिहाल्यो, इन्टरसेक्सन हुन्छ, कट गरिदिन्छ। कुनै एक ठाउँमा जस्ट टच गर्यो भने त्यो चाहिँ हाम्रो टेन्जेन्ट हुन्छ है। कहिलेकाहीँ LX plus MY plus N equal to 0 भनेर सोध्छ, कहिलेकाहीँ y is equal to mx plus c भनेर सोधिराखेको हुन्छ, कहिलेकाहीँ अब x plus y equal to c अथवा x plus y equal to 5 यसरी सोधिराखेको हुन्छ है। हामीले यहाँभन्दा अगाडि y is equal to mx plus c भनेर पनि प्रुभ गरिसकेको छौँ, अनि एउटा लाइन लिएर पनि प्रुभ गरिसकेको छौँ। र आज छ हाम्रो LX plus MY plus N equal to 0 चाहिँ यसको कन्डिसन, टेन्जेन्ट हुने कन्डिसन निकाल्ने है। र यसको लागि एकदमै सजिलो छ, थोरै बुझ्यो भने एकदम सजिलो छ है त। सबैभन्दा पहिला दिएको कुरा लेखौँ। एउटा इक्वेसन अफ the line दियो, यसलाई इक्वेसन I बनाउँ, र इक्वेसन अफ इलिप्स दिएको छ नि त होइन, इक्वेसन अफ इलिप्स दिएको छ, यसलाई इक्वेसन सेकेन्ड बनाउँ। र एउटा कुरा हामीले के याद गर्नुपर्छ भने यो जुन इक्वेसन अफ इलिप्स दिएको छ x square divide a square plus y square divide b square is equal to 1, यसको एउटा टेन्जेन्ट हुने एक्स वान कमा वाई वानमा टेन्जेन्ट हुने एउटा कन्डिसन के हुन्छ भन्दाखेरिमा x x one divide a square plus y y one divide b square is equal to 1 हुन्छ। यो चाहिँ जहिले पनि याद गर्नै पर्छ है। यो चाहिँ हामीले अगाडि भनिसकेको छौँ। यसको कुनै एउटा पोइन्टमा, एउटा पर्टिकुलर पोइन्टमा हेर्ने हो भने यसको टेन्जेन्ट हुने कन्डिसन भनेको अथवा टेन्जेन्ट इक्वेसन भनेको चाहिँ x x one divide a square plus y y one divide b square is equal to 1, यो चाहिँ याद गर्नु पर्यो होइन। यो भनेको टेन्जेन्ट हुने कन्डिसन नै हो अथवा इक्वेसन हो, यो जुन इलिप्स छ x square divide a square plus y square divide b square is equal to 1 को लागि। अब हामीलाई के भनेको छ क्वेसनले भन्दाखेरिमा LX plus MY plus N equal to 0 पनि हाम्रो टेन्जेन्ट हुन्छ भनेर देखाउनु छ नि त। यो पनि टेन्जेन्ट, अनि हामीले जुन याद गरेको छौँ यो पनि टेन्जेन्ट होइन, दुइटै टेन्जेन्ट भयो। दुइटै टेन्जेन्ट भइसकेपछि दुइटै त्यसको लागि टेन्जेन्ट हुनु भनेपछि हामीले आइडेन्टिकल इक्वेसन मान्नु पऱ्यो दुइटैलाई, हो कि होइन। अब हाम्रो कसरी राख्नु पऱ्यो हेर्नु त, LX plus MY plus N equal to 0 छ नि, यो जुन हामीले याद गरेको छ नि यसलाई पनि इक्वल टु 0 जस्तो नै बनाउनु पर्छ। कि त यसलाई यो एनलाई उता लगेर 0 भन्दा उता लगेर माइनस एन बनाउनु पर्यो, यसलाई कि त यसलाई यो जस्तो बनाउनु पर्यो, होइन भने यसलाई चाहिँ यो जस्तो बनाउनै पर्छ है। अब हाम्रो के छ, इक्वल टु 1 छ भने यसलाई यता लगेर आइदिउँ भनेपछि माइनस 1 हुने भयो। अब इक्वेसन हामीलाई जुन दिएको छ इक्वेसन 1 र यसलाई इक्वेसन थर्ड भन्ने हो भने इक्वेसन 1 र थर्ड चाहिँ अब हाम्रो आइडेन्टिकल भयो क्या है। दुइटै हाम्रो के हो भने अब टेन्जेन्ट हो नि त, दुइटै टेन्जेन्टको इक्वेसन हो भनेपछि यसलाई आइडेन्टिकल भन्नु पर्यो। अब दुइटै इक्वेसन आइडेन्टिकल हुन् भने यसको एक्सको कोफिसियन्ट डिभाइड यसको एक्सको कोफिसियन्ट is equal to यसको वाइको कोफिसियन्ट डिभाइड यसको वाइको कोफिसियन्ट is equal to यसको सीको कोफिसियन्ट अथवा कन्सटेन्टको कोफिसियन्ट, कन्सटेन्ट नै भनौँ न, अब कोफिसियन्ट किन भन्ने, यो त भेरिएबल होइन नि त, कन्सटेन्ट हो, कन्सटेन्ट डिभाइड यसको कन्सटेन्ट चाहिँ हाम्रो इक्वल हुन्छ। यति बुझ्यो भने त हाम्रो पोइन्ट अफ कन्ट्याक्ट आइहाल्यो, त्यहाँबाट पोइन्ट अफ कन्ट्याक्टको भ्यालु यहाँ लिएर राखिदियो भने हाम्रो आन्सर आयो है। यति हो क्या मेन भनेको, यति याद गर्नुहोस्। यति याद गरिदिनु भयो भने अनि यसको फर्ममा यसलाई लेख्ने कि त यसलाई यसको फर्ममा लेख्ने है, यो चाहिँ जहिले पनि याद गर्नु पर्यो। यता is equal to 0 छ नि त, यता पनि हामीले is equal to 0 बनाउनु पर्यो क्या है। अब जस्तै अब कोफिसियन्ट हाम्रो रेसियो जुन लिँदै गर्दाखेरि एन डिभाइड 1 भनेर त लिन मिलेन नि त अब है। यो एन भनेको 0 भन्दा यता छ, यो 1 भनेको 0 भन्दा उता छ, राइट साइडमा छ है। यस तपाईँले बुझ्नुहोस् कि यता 0 छ भने यता पनि इक्वल टु 0 बनाउनुहोस् अथवा यसलाई माइनस एन बनाइदिनुहोस् उता लिएर, यति बुझ्नुभयो भने सकियो है। ल हेर्नु त, when the equation 1 and 3 are identical, मैले भनिसकेँ 1 र 3 आइडेन्टिकल हुन्छ भने अब दुइटैले हाम्रो के जनायो भन्दाखेरिमा हाम्रो एउटै इक्वेसन जनाउँछ नि त। एउटै इक्वेसन जनाउँछ भनेर हामीले भन्ने हो, अहिले त जनाएको होइन होला है, तर कन्डिसन आउला नि त, कुनै कन्डिसन हामीले एउटै इक्वेसन जनाउँछ भनेर भनिसकेपछि एउटा कन्डिसन आउला, त्यो कन्डिसन अनुसार चाहिँ हामीले एउटै लाइन चाहिँ जनाउने हो है। अब हामीले भनौँ दुईवटा इक्वेसनले एउटै लाइन जनाउँछ भने तिनीहरूको रेसियो सेम हुन्छ। जस्तै एक्सको रेसियो लिउँ सबैभन्दा पहिला, अब यसको रेसियो कसरी लिने हेर्नु त, यसको रेसियो माथि जुन लेखे पनि हुन्छ है, माथि सुरुमा यसको रेसियो डिभाइड यसको गरे पनि हुन्छ, यसको डिभाइड यसको गरे पनि हुन्छ है, यो फरक पर्दैन। जस्तै हाम्रो 2 भनौँ न, यसमा जस्तै 2 divide 5 is equal to 3 divide 6 भन्नु र 5 divide 2 is equal to 6 divide 3 भन्नु त एउटै हो नि त हैन। त्यही भएर जुन गरे पनि फरक पर्दैन है त। यति बुझ्नुभयो भनेपछि अन्त सुरुमा हामीले कुन लेखेको छ, माथि एल लेखेको छ भनिसकेपछि सुरुमा यसको लेख्यौँ एल डिभाइड एक्सको कोफिसियन्ट हेर्ने है, एक्सको एक्स वानको हेर्नु, एल डिभाइड यसमा एक्सको कोफिसियन्ट कति छ, एक्सको x one divide a square भनेपछि L divide x one by a square हुने भयो है, L divide x one divide a square. त्यसै गरी m divide y one divide b square is equal to, अब हेर्नु त is equal to n divide, यो त एन भनेको त पुरै लिनु पऱ्यो नि त, यसको कोफिसियन्ट भन्ने भएन नि त, यो त पुरै कन्सटेन्ट हो नि त। एन डिभाइड यसमा कति छ -1। अब एन डिभाइड 1 गर्नुभयो भने चाहिँ अलिकति मिस्टेक हुन्थ्यो, किनभने यो इक्वेसनै मिलेको थिएन, दुइटा एउटै बनाउनु पऱ्यो, त्यही भएर -1 एन डिभाइड -1। ल यति बुझ्नुभयो नि, यति बुझ्नुभयो भने अब हामीलाई चाहिएको त पोइन्ट अफ कन्ट्याक्ट हो नि त। पोइन्ट अफ कन्ट्याक्ट भनेको यहाँबाट एक्स वान र वाइ वानको भ्यालु निकाल्नु पर्यो। यो एक्स वान र why one भनेको त एउटा पर्टिकुलर पोइन्ट हो है, कुनै एउटा पोइन्ट हो जहाँनिर टच गर्छ नि त्यही पोइन्ट हो क्या। इलिप्सलाई त्यो इक्वेसनले जहाँनिर टच गर्दछ त्यो पोइन्ट भनेको चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हो नि त। पोइन्ट अफ कन्ट्याक्ट, कन्ट्याक्ट भएको पोइन्ट हो भनेपछि अब हेर्नु हामीले एक्स वान why one निकाल्नु पर्ने छ। यो ए स्क्वायर उल्टेर माथि जान्छ किनभने एक्स वानको डिभाइडको हो नि त, यो त डिभाइडको पनि डिभाइडको हो है, माथिको डिभाइडको होइन तलको डिभाइडको भनेपछि यो उल्टेर माथि गयो, बुझ्नुभयो। अब हामीले निकाल्नुपर्ने एक्स वान छ भने जहिले पनि यसलाई योसँग इक्वेट गरिदिउँ, यसलाई योसँग इक्वेट गरिदिनु भयो भने एक्स वान र वाइ वानको भ्यालु आउँछ है। अब यसलाई चाहिँ मैले योसँग इक्वेट गरेँ भनेको अब हेर्नु त यो माथि गइसक्यो, divide x one is equal to -1 है, माइनस एन। अनि हामीले निकाल्नुपर्ने छ एक्स वान भनेपछि यो डिभाइडमा आउने भयो नि त हैन, यो डिभाइडमा आउने भयो। अब हामीले एल is equal to हामीले जसरी हो एक्स वानको भ्यालु निकाल्नु छ। अब यहाँबाट हामीले एल मात्र छोड्ने हो भने चाहिँ यो उता गयो कि गएन, एक्स वानको भ्यालु निकाल्नुहोस् न, योभन्दा एल यसो गर्नुहोस् न, यहाँ के योभन्दा पनि सिधै यहाँ लेखिदिएको छ नि, यही हेरिदिनुहोस् न ल है। यो जे गरे पनि हामी निकाल्नुपर्ने छ एक्स वानको भ्यालु, किन एलको भ्यालु निकालेर राखिदिनु भयो नि त। अब एक्स वानको भ्यालु निकाल्नु छ भने एक्स वानलाई उता ल्याइदिनु, माइनस वानलाई यता ल्याइदिनु है, माइनस एनलाई अब यहाँ ल्याइदिनु भयो भने माइनस तल राख्दा नि माथि राख्दाखेरि पनि केही फरक पर्दैन, A square L square A square L divide N हाम्रो एक्स वान आयो। अब त्यसै गरी अर्को हेरौँ त, यसलाई पनि योसँग त इक्वल गर्न मिल्यो है, यो माथि गयो b square m divide y one is equal to minus n। अब हामीले निकाल्नु पर्ने त खासमा त वाइ वानको भ्यालु हो नि त, वाइ वानको भ्यालु हेरिदिनु न सिधै, वाइ वानको भ्यालु कति हुने, सिधै यो माइनसमा आउने डिभाइडमा आउने हो नि त, minus b square m n। हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भनेको नै हाम्रो minus a square L divide n comma minus b square m divide n, यो भनेको चाहिँ हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो। हामीलाई क्वेसनले पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेर सोधे पनि नसोधे पनि टेन्जेन्ट कन्डिसन निकाल भन्यो भने पहिलो यो काम चाहिँ हामीले गर्नै पर्ने रहेछ नि त, होइन त। पोइन्ट अफ कन्ट्याक्ट त निकाल्नै पर्ने रहेछ। अब क्वेसनले पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल भन्ला, आइहाल्यो नै। भनेन हामीलाई एक कन्डिसन देखाऊ भन्यो, पहिला पोइन्ट अफ कन्ट्याक्ट आउँछ, त्यही अब भ्यालु लिएर राखिदिने हो। अब यो भ्यालु भनेको त यो जुन पोइन्ट आयो नि, यो पोइन्ट भनेको त यो पोइन्ट हो कि नि त, यो इलिप्सको त यो पोइन्ट हो। अब हामीलाई चाहिएको छ यो सीको भ्यालु कति हुँदाखेरि हाम्रो कन्डिसन हुन्छ भनेर निकाल्ने हो नि त खासमा त है। यो सीको भ्यालु निकाल्नु पर्ने हो क्या। अब सीको भ्यालु कसरी निकाल्ने त, यो पोइन्ट त आयो है, यो पोइन्ट आयो भनेपछि यो पोइन्ट भनेको नि त इलिप्सको त कुनै एउटा पोइन्ट त हो नि त, यो पोइन्ट पनि त हो कि होइन, इलिप्सको एउटा पोइन्ट हो। अब इलिप्सको एउटा पोइन्ट हो भनेपछि हामीले यो पोइन्ट त निकालेको छौँ नि त, यो पोइन्ट निकालेको छौँ भनेपछि यो पोइन्ट के को फर्ममा छ हेर्नु त, यो फर्ममा छ। अब हामीले यो पोइन्टलाई लिएर हामीले निकाल्नु पर्ने छ, अहिले त LX plus MY plus N हो नि त, LX plus MY plus N हो भनेपछि त्यही एनको भ्यालु निकालौँला है, त्यही एनको भ्यालु निकाल्नु पर्ने हो अहिले यो कन्डिसनमा। जस्तै एमएक्स प्लस के अरे y is equal to mx plus सीमा सीको भ्यालु निकाल्थ्यौँ है, त्यसै गरी हामीले यसको भ्यालु निकाल्नु पऱ्यो अहिले। ल अब यसको भ्यालु निकाल्नको लागि त इलिप्सको इक्वेसनमा लिएर राखिदिने, इलिप्सकै इक्वेसन त हो नि त होइन, इलिप्सको इक्वेसनमा लिएर राखिदियो भने हाम्रो भ्यालु आउँछ है। यो पोइन्ट भनेको इलिप्सको पनि हो भनेपछि त्यसको ठाउँमा राखिदिउँ। अब एक्स स्क्वायर यो इक्वेसनमा लिएर राखिदिनुहोस्, x square divide square plus y divide b square is equal to वानमा है, वानमा राखिदिनु भयो भने हाम्रो कति हुने भयो त, भने फ्रम the equation टूमा हेरौँ। इक्वेसन टू भनेको त्यो इक्वेसन अफ इलिप्स नै हो। वान डिभाइड ए स्क्वायर, सुरुमा वान डिभाइड ए स्क्वायरलाई त छुट्टै राखिहाल्यो, वान डिभाइड ए स्क्वायर। अब एक्सको ठाउँमा राखौँ, वाइको ठाउँमा राखौँ क्या, त्यो एक्स वान why one भनेको पनि एक्स कमा वाइ नै त हो नि। जस्तै यस्तो हो क्या, एक्स वान कमा why one जुन निकाल्यो नि हामी, त्यो भनेको त यही पोइन्ट हो, हो कि नि, यही पोइन्ट हो, x one comma y one, यो भनेको पर्टिकुलर पोइन्ट भयो नि त, एउटा तोके जस्तो भयो क्या, अब यही पोइन्ट भयो। तर एक्स कमा वाइ भनेको यसको पुरै हो क्या, कुनै पनि हुनसक्छ नि त, होइन त, एक्स कमा वाइ भनेको त भ्यारिएबल हो। अब त्यसको ठाउँमा हाम्रो x one comma y one लिएर राखिदियो यसको ठाउँमा है, एक्स अब जस्ट भ्यालु लिएर राखिदिएको, यो राखिदिएँ मैले है, भ्यालु is equal to one. अब हामीलाई चाहिएको त यानको भ्यालु हो है, यानको भ्यालु हो भनेपछि अब एउटा यानको भ्यालु झिकौँला यहाँबाट। अब यसलाई हेर्नु त, अब यसलाई खोल्यो भने माइनस त अब हाम्रो पोजिटिभ भइहाल्यो होइन, होल स्क्वायर खोल्दाखेरि अब ए स्क्वायर एल ए को पावरमा फोर एल स्क्वायर डिभाइडमा यान स्क्वायर। अब जुन हाम्रो ए को पावरमा फोर हुन्थ्यो नि त माथि त, हो कि होइन, ए को पावरमा फोर हुन्थ्यो, तर डिभाइडमा ए स्क्वायर छ भने चाहिँ त्यो फोरलाई पनि टूले काट्दाखेरि ए स्क्वायर मात्र बचेको है, प्लस वान बाई बी स्क्वायर हुन्छ होइन, माथि के छ बी स्क्वायर छ, होल स्क्वायर गर्दाखेरि बीको पावरमा फोर हुन्छ, फोरलाई फेरि टूले काट्यो भने स्क्वायर मात्र बच्यो है, अनि m square divide n square is equal to one. हामीलाई चाहिएको त यानको भ्यालु हो भनेपछि अब यान कुनै फर्ममा ल्याउँ, यान स्क्वायर निकाल्यो भने यानको भ्यालु आउने नै हो होइन, रुट लग्यो भने। अब डिभाइड दुइटैको यान स्क्वायर बच्यो नि त अब त है, दुइटैको यान स्क्वायर बचिसकेपछि अब यो प्लस यो is equal to n square लेख्न मिल्यो नि त अब त होइन, दुइटैको सेम छ नि त डिभाइडमा, n square is equal to a square l square plus m square बच्यो। हामीले यति नै निकालेर छोड्दाखेरि पनि हुन्छ होइन। तपाईँले अलिकति अझै फेरि यसलाई सिम्पली फर्ममा लेख्छु भन्नुहुन्छ भने यही हो कन्डिसन त यही हो है, यानको भ्यालु यति हुँदाखेरि चाहिँ हाम्रो त्यो कन्डिसन सेटिस्फाई हुँदो रहेछ अथवा त्यो इक्वेसन चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हुँदो रहेछ। अब तपाईँले यहाँबाट n is equal to plus minus root over a square l square plus b square m square लेख्छु भन्नुहुन्छ भने पनि भयो। अनि हाम्रो एलएक्स प्लस MY plus एनमा, जस्तै एलएक्स प्लस MY plus एनमा प्लस माइनस रुट ओभर अब यो भ्यालु राखेर दिन्छु भन्नुभयो भने पनि हाम्रो आन्सर हुने भयो is equal to zero है। अब तपाईँले यहीँनिर छोडिदिँदाखेरि पनि मिस्टेक हुने होइन है, मिस्टेक हुने होइन, जस्ट तपाईँले अब त्यो जुन दिएको ओरिजिनल इक्वेसन छ नि LX plus MY plus n, त्यसको ठाउँमा एनको भ्यालु लिएर राखिदिन्छु भन्नुहुन्छ भने अझै राम्रो हुने भयो है त। ल यति क्वेसन तपाईँले गर्न सक्नुभयो भने तपाईँको टेन्जेन्टबाट आउने क्वेसन जस्तो सुकै आओस् कि मतलब भएन यसको ठाउँमा नि, अब यो त यही दिन्छ होइन, इलिप्सको इक्वेसन यही दिने हो र तपाईँको एलएक्स प्लस MY plus एनको ठाउँमा जुनसुकै दियोस्, जस्तो सुकै इक्वेसन दियोस् है, तपाईँले गर्ने तरिका यही हो। दुईवटा इक्वेसनलाई आइडेन्टिकल बनाइदिने, आइडेन्टिकल बनाइसकेपछि एक्स why जेडको तिनीहरूको रेसियो लिइदिने, तिनीहरूलाई सेम गरिदिने, एक्स वान र वाइ वानको भ्यालु आउँछ, त्यो भ्यालुलाई लिएर फेरि इक्वेसन अफ इलिप्समा राखिदिने, किनभने त्यो पोइन्ट पनि इलिप्सकै पोइन्ट हो। त्यति बेला तपाईँको हाम्रो एउटा कन्डिसन आउँछ, तपाईँको त्यो भ्यालु चाहिँ कुन निकाल्ने फेरि कन्फ्युज नहुनु, एलको भ्यालु एमको भ्यालु ननिकालिदिनु, त्यति बेला एनकै भ्यालु निकाल्नु पर्ने हो, एन भनेको कन्सट्यान्ट हो, त्यो कन्सट्यान्टको भ्यालु निकाल्नु पर्ने हो, त्यही कन्सट्यान्टको भ्यालु यति हुँदाखेरि चाहिँ हाम्रो कन्डिसन अफ टेन्जेन्सी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है त। ल त यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट है, पछि हामी हाइपरबोलामा गर्छौँ, हाइपरबोलामा गर्दाखेरि पनि गर्ने तरिका यही हो। त्यति बेला हाइपरबोलाको इक्वेसनमा फरक आइदिएला होइन, बिचमा माइनस आइदिएला, यताउति आइदिएला है, त्यस्तो आइदियो भने पनि हाम्रो गर्ने तरिका सेम यस्तै हो। यो क्वेसन हाइपरबोलामा चाहिँ सोधेको छ एक्जाममा र हाम्रो इलिप्समा पनि नसोध्ने चाहिँ होइन है त। एउटा इक्वेसन अफ टेन्जेन्सीको सोध्छ, अब जस्तो सुकै सोधे पनि गर्ने तरिका यही हो है त। हस् यति नै गरौँ है त। कस्तो लाग्यो भिडियो? यदि बुझ्नु भएको छ भने चाहिँ, यदि बुझ्नु भएको छैन भने चाहिँ फेरि रिपिट गरेर हेर्नु, एकदम सजिलो छ है, केही छैन। यदि यो चाहिँ तपाईँले गर्नै पर्छ एक्जाममा, यो चाहिँ बिगार्नु भएन, एकदम सजिलो क्वेसन मध्येको एउटा क्वेसन हो यो चाहिँ है त। यति चाहिँ बिगार्नु भएन, किनभने सजिलो क्वेसन बिग्रिहाल्यो भने पछि अलिकति मार्क्स अलिक कम आउने सम्भावना हुन्छ क्या। सजिलो क्वेसनलाई मिलाइहाल्यो भने अप्ठ्यारो क्वेसन त यसै बिग्रिहाल्छ होइन, त्यही भएर सजिलो क्वेसनलाई चाहिँ सकभर चाहिँ बिगार्नु भएन है त एक्जाममा। हस्, thank you.